विश्व शान्तिको कामना गरी अवलोकितेश्वरको 10 करोड मणि जप सुरु भएको छ। काठमाडौँ तिनचुली बौद्ध स्थित मंगलदीप स्कुलमा बुधबारदेखि चोजे लामा वाङचुक रिम्पोछे र टुल्को दम्चो रिम्पोछेको प्रमुखत्वमा मणि जप सुरु भएको हो। परम पावन नवौं खेन्चेन थाङ्ग्रु टुल्को कार्मा लोद्रो लुनग्रिक मावे सेन्गे रिम्पोछेको सदिच्छा अनुसार वार्षिक रूपमा मणि जप हुँदै आइरहेको छ। यसै कार्यक्रमलाई निरन्तरता दिने क्रममा यस वर्ष पनि बुधबारदेखि 32औं मणि जप गरिएको हो। विशेष गरी मध्यपूर्वीमा भइरहेको द्वन्द्व कम गरी शान्ति कायम गर्न सकियोस् र जगत संसारका सबै खाली प्राणीहरूबाट जान अजानमा भए गरेका अकुशल कर्महरूको क्षय भएर जाओस् भन्ने कामना गरी मणिजपको आयोजना गरिएको हो।
यो पूजा चाहिँ अब हाम्रो परम पूजनीय स्वर्गीय खेन्चेन ठाङ्गु रिम्पोछेले स्थापना गर्नुभएको थियो। यसको मूल उद्देश्य भनेको चाहिँ हाम्रो यहाँ गुम्बाका भिक्षु भिक्षुनी, त्यसै गरी सर्वसाधारण उपासक उपासिकाहरूलाई वर्षको 10 दिनको लागि एउटा धर्म गर्ने अवसर, स्वर्ण अवसर उहाँले दिनुभएको छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ अहिले विश्व शान्तिको लागि, खास गरी यस वर्ष भन्नुपर्दाखेरि अहिले हाम्रो मिडल इस्टमा जुन एउटा क्राइसिस, दुर्घटना, युद्ध चलिरहेछ, त्यो आदि कुराहरूलाई मध्यनजर राखेर यो सबै चाँडै नै युद्धहरूलाई समाधान गरेर विश्वमा अझै फेरि सुख शान्ति प्राप्त होस् भनेर हामीले 10 दिनको लागि यहाँ भिक्षु भिक्षुनी सर्वसाधारण सबै एकैचोटि बसेर अनि यो अवलोकितेश्वरको मणि जप गर्दैछौँ। अब यो पूजा चाहिँ हामीले सधैँ गर्छौँ। अब योपालि चाहिँ 32औं 32nd पुग्यो। अनि अहिले चाहिँ हाम्रो यहाँ पूजा लिड गर्ने चाहिँ हाम्रो परम पूजनीय गुरुको उत्तराधिकारी छेचे लामा रिम्पोछे र हाम्रो गुम्बाको टुल्कु दाम्चो रिम्पोछे, उहाँ दुइटाको उपस्थितिमा अनि हाम्रो लामा आनिलाहरू सर्वसाधारण सबै जम्मा भएर आजदेखि 10 दिनको लागि यहाँ पूजा गर्दैछौँ।
यहाँ वरिपरि रहनुभएका बुबा आमा दाजुभाइ सबैलाई वार्षिक रूपमा यस ठाउँमा श्री मङ्गलदीप स्कुलमा भेला भएर पूजा ध्यान साधना को आयोजना गरेमा उहाँहरूले यस मन्त्रको जप र अवलोकितेश्वरको प्रार्थना र साधनाबाट उहाँहरूको तन मन वचनमा लाभ मिल्नेछ, हित हुनेछ र त्यसबाट सम्पूर्ण जगतका प्राणीहरूलाई पनि फाइदा हुन्छ, हित हुन्छ भन्ने हेतुले चाहिँ वार्षिक रूपमा यो मणिको कार्यक्रम राख्नुभएको हो र यो अहिले निरन्तर रूपमा चलिरहनु भएको छ।
अहिले यता हाम्रो यहाँ माने पूजा भइरहेको छ। त्यो चाहिँ विश्व शान्तिको लागि र अनि हाम्रो रिम्पोछेको अब फेरि रिइन्कार्नेसन छिटै आओस् भनेर त्यसैको पूजा भइरहेछ। मलाई चाहिँ आफूलाई एकदम भाग्यमानी लाग्छ। कसरी भनेपछि मैले अब यति वर्ष यहाँ स्कुलमा पढ्ने मौका पायो। हाम्रै रिम्पोछेकै उहाँकै कारणले मलाई यता पढ्न मौका पाएको हो। त्यसैले मलाई एकदम खुसी छु। मलाई चाहिँ के इच्छा छ भने फेरि फेरि अब मैले यस्तै माने पूजामा चाहिँ हरेक वर्ष सहयोग गर्न पाऊँ भन्ने आशा छ।
त्यसै गरी यहाँ विभिन्न स्थानबाट चाहिँ हाम्रो मानेको लागि चाहिँ पाल्नुहुने, हाम्रो मानेको लागि पाल्नुहुने पाहुनाहरूलाई चाहिँ हामीले चाहिँ यताउता के के समस्याहरू छन् त्यसको लागि साथ सहयोग गर्ने, गुम्बाका हरेक क्रियाकलापहरूमा चाहिँ साथ सहयोग गर्ने। यसै गरी यहाँ मात्र नभएर हाम्रो ठाउँको लाक्सम सपाले चाहिँ नमोबुद्ध, यसै गरी इन्डियासम्म पनि पुगेर चाहिँ सहयोगहरू गर्ने, हरेक समस्याहरूमा चाहिँ हाम्रो साथहरू दिने। किन भन्दा यो हामी यो समूहको चाहिँ लामाहरू चाहिँ यसै गुम्बाबाट चाहिँ कति निक्लेका लामाहरूले चाहिँ एउटा समूह बनाएर चाहिँ लाक्सम छोको बनायो। त्यस लाक्सम छोकोबाट चाहिँ हामीले चाहिँ यहाँहरू सबैलाई चाहिँ सहयोग गर्ने, गुम्बाको हरेक क्रियाकलापहरूमा चाहिँ साथ सहयोग दिने हाम्रो यो गरिरहेका छौँ।
नमोबुद्ध स्थित थाङ्ग्रो गुम्बाका लामा आनी सहित श्रद्धालु उपासक उपासिकाहरूको सहभागिता रहेको कार्यक्रममा विश्व शान्तिको कामना सहित परम पावन खेन्चेन थाङ्ग्रो टुल्कु रिम्पोछेको निर्माण काय यस धरतीमा शीघ्र अवतरण होस् भन्ने कामना गरी मणि जप गरिएको हो।
विश्व शान्तिको कामना गरी आयोजित मणि जप 10 दिनसम्म सञ्चालन हुनेछ।